भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम र त्यसैगरी लम्कीको लम्की एफएम, त्यसैगरी हामीलाई अनलाइनमा यतिखेर भिडियो मार्फत देश तथा विदेशमा हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजस्थानक र हामी दुनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ। खास गरी हामी पछिल्ला केही दिन यता विभिन्न विषयमा रहेर कुराकानी गरिरहँदा खास गरी उखु किसानहरूको समस्या जिउका तिउसा हामीले स्थानीय सरकारलाई गुहार्यौं, प्रदेश सरकारलाई गुहार्यौं, केन्द्रीय सरकारलाई पनि त्यसको ध्यानाकर्षण गराउने प्रयास गरे पनि आम किसानका मुद्दा चाहिँ स्थापित हुन सकेका छैनन्। यस विषयमा रहेर आज उखु किसानहरूले दुईवटै चिनी मिलमा चाहिँ ताला लाउने भनेर हामीलाई सूचना प्रवाह गर्नुभएको छ। अब के किसानहरू आफै जागरुक बनेर उखु मिलमा चाहिँ वास्तवमा चिनी मिलमा चाहिँ उहाँहरूलाई चाहिँ ताला लाउनु होला, यो भने हेर्न बाँकी छ। यस विषयमा हामी भोलि कुराकानी गर्छौँ र हामी भोलि खास गरी सुदूरपश्चिमका शीर्षस्थ नेताहरूसँग कुराकानी गर्छौँ र यस विषयमा गम्भीर ध्यानाकर्षण गराउँछौँ। उखु किसानका मुद्दामा गम्भीर बन्न नसकेको हो या वास्तवमै उहाँहरूले उखु किसानहरूलाई किसान नै नमान्नु भएको, यस विषयमा रहेर पनि कुराकानी गर्छौँ। तर आज हामी खास गरी विकास र समृद्धिको एजेन्डा बोकेका विभिन्न ठाउँबाट निर्वाचित मान्य सांसदहरूको एक वर्ष पूरा भइसकेको छ। 12 महिना बितिसक्दा समेत उहाँहरूले चाहिँ किन रत्तीभरि जनताको आशा अपेक्षा अनुसार काम गर्न सक्नु भएन त? किन जनतामा चाहिँ निराशा छायो त? वास्तवमा कम्युनिस्टको सरकारले स्पष्ट बहुमत प्राप्त गर्छ र चाहिँ पछिल्लो समय हामी कुराकानी गर्ने प्रयासमा यतिखेर लागिरहेका छौँ। प्राविधिक मित्रले मलाई संकेत गर्दै हुनुहुन्छ कि हामी आज खास गरी विकास निर्माणका विषयमा कुराकानी गर्दैछौँ। बैतडीको एउटा यस्तो विषयमा हामी कुराकानी गर्छौँ जुन 15 वर्षदेखि त्यहाँका जनताले चाहिँ हस्ताक्षर अभियान सुरु गरे। लिखित रूपमा चाहिँ प्रदेश सरकारलाई पनि बेला बखतमा उहाँहरूले अहिले ध्यानाकर्षण गराउँदै हुनुहुन्छ भने केन्द्रीय सरकारमा चाहिँ मान्य सांसदहरूलाई बेला बखतमा उहाँहरूले डेलिगेसन दिएको र पूर्व प्रधानमन्त्रीहरू रहँदा गिरिजा प्रसाद कोइरालादेखि लगायत अहिलेसम्मका प्रधानमन्त्रीहरूलाई उच्चस्तरीय रूपमा चाहिँ कूटनीतिक रूपमा पहल गरिदिन पनि आग्रह गर्नुभएको रहेछ। खास गरी झुलाघाट पुल जुन चाहिँ 15 वर्षदेखि अहिलेसम्म उहाँहरू हस्ताक्षर अभियान मात्रै गरिरहनु भएको छ, तर त्यसको भनौँ न सार्थक निष्कर्ष पाउन सकेको छैन। खास गरी त्यो नाका अहिले पनि विकास हुन सक्यो भने त्यहाँका उत्पादन भएका वस्तुहरू पनि निर्यात हुने र त्यो वस्तुबाट चाहिँ देशलाई चाहिँ इन्कम हुने। खास गरी बैतडीका जनताका लागि झुलाघाट पुल जुन चाहिँ मोटरेबल पुल, यो झुलुङ्गे पुल होइन, मोटरेबल पुल चाहिँ बन्नुपर्छ भनेर त्यहाँका जनताले बेला बखतमा भन्दै हुनुहुन्छ र जसलाई चाहिँ विभिन्न बेला बखतमा चाहिँ त्यहाँको उद्योग वाणिज्य संघ त्यहाँको दबावले चाहिँ दबावमूलक समूहहरूले चाहिँ दबाव दिँदै आउनु भएको छ भने मान्य सांसदहरूले पनि बेला बखतमा त्यहाँबाट प्रधानमन्त्री पाए, मन्त्री बने र त्यहाँबाट चाहिँ अहिले पनि मान्य सांसदहरू प्रतिनिधि सभा र त्यसै गरी राष्ट्रिय सभा र प्रदेश सभामा हुनुहुन्छ, तर उहाँहरूले अहिले पनि यो मुद्दालाई स्थापित गर्न सक्नु भएन। मैले राष्ट्रिय योजना आयोगका विभिन्न व्यक्तित्वहरू र त्यसै गरी चाहिँ अन्य भौतिक पूर्वाधार मन्त्रालयका डिभिजनल इन्जिनियर जो चाहिँ सडक विभाग हेर्दै हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्ने आज प्रयास गरेको छु। यतिखेर हामीसँग कुराकानीका लागि बैतडी जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं पूर्व अर्थ राज्य मन्त्री यतिखेर हामीसँग हुनुहुन्छ दामोदर भण्डारी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
पहिलो कुरा त म दामोदर भण्डारी नभएर प्रदेश सभाको सांसद लिलादर भट्ट बोल्दैछु। तपाईँले मलाई
ठिक छ, म क्षमा चाहन्छु लीलाधरजी। खास गरी यो विषयमा चाहिँ प्राविधिक मित्रले मलाई संकेत मैले 2 नम्बरमा चाहिँ यतिखेर मान्यज्यूलाई मैले राखेको थिएँ, उहाँले चाहिँ सुरुमै लाउनु भएको रहेछ। खैर अब ठिक छ, मान्यज्यू यहाँलाई स्वागत छ कार्यक्रममा, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
अब यो खास गरी बैतडी झुलाघाटको पुलको विषयमा, मोटरेबल पुलको विषयमा मैले यतिखेर यहाँलाई ध्यानाकर्षण गर्न गइरहेको छु। खास गरी त्यहाँका जनताको अहिले पनि समस्या समाधान हुन सकेन र द्विपक्षीय रूपमा हेर्ने भने यो अन्तर्राष्ट्रिय लेभलको एउटा पुलको निर्माण हुनुपर्ला, नाकाको विस्तार हुनुपर्ला, त्यो एउटा पाटो होला। तर यहाँ निर्वाचित भएपछि झन्डै 12 महिना भइसकेको छ मान्यज्यू, प्रदेशसभामा यहाँ निर्वाचित हुनुभएको छ लीलाधरजी, तर अहिले पनि त्यो पुल निर्माण हुन सकेन, त्यसले गति लिन सकेन। किन यसको चाहिँ एउटा मूर्त रूप पाउन सकेन भट्टजी?
मुख्य रूपमा त मैले हजुरलाई जानकारी के गरेँ भने भारत र नेपालको सिमानाको पुल भनेको यो एक वर्षमा उठेको विषय र अहिलेको माग होइन। यसलाई हामी नेपालीहरूले वर्षौंदेखि दशकौंदेखि उठाउँदै आएको माग पनि हो र यसमा अहिलेसम्म किन विकास हुन सकेन भन्ने यो कुनै पनि देशभित्रको एउटा सामान्य पुल पनि होइन। देशभित्र सरकारले, प्रदेश सरकारले, पालिकाहरूले कसैले निर्माण गर्न सक्ने, आफ्नो इच्छा अनुसारले निर्माण गर्न सक्ने पुल होइन। त्यस्तो हुन्थ्यो भने अहिले नेपालभित्र त्यत्रो छोटो पुल, धेरै ठुलो पुल पनि होइन। त्यस्तो पुलहरू नेपालमा थुप्रै बनिसकेका छन्, अझै बन्ने क्रममा छन्। बैतडी जिल्लामा नै मोटरेबल पुलहरू धेरै बनेका छन्। यसरी हामीले यसलाई नकारात्मक रूपले मात्रै यसलाई नबुझौँ जस्तो मलाई लाग्छ। अर्को कुरा मलाई के देखिन्छ भनेपछि नेपाल सरकारले योभन्दा पहिला नै, जसरी जुन बेला हाम्रो अर्थ राज्य मन्त्री दामोदर भण्डारी हुनुहुन्थ्यो त्यही बेला नै बजेटमै 10 करोड रुपियाँ बजेटमै रातो किताबमै परिसकेको कुरा पनि तपाईँलाई अवगत गराउन चाहन्छु मैले। तर अब यो नेपाल र भारतको दुई देशको सिमानामा परेको एउटा नदीको पुल भयो र त्यो पनि महाकाली परियोजना, यो पाटनको यो अहिले जो हाम्रो पञ्चेश्वर परियोजना छ, पञ्चेश्वर परियोजनाको डिपिआर क्लियर नहुन्जेलसम्म त्यो अगाडि नबढ्ने भनेर भारत सरकारले अहिलेसम्म पनि त्यसलाई अगाडि नबढाएको कुरा हो। नेपालको तर्फबाट त्यसमा बजेट पनि ध्यान आकर्षणै नभएको, नेताहरूले कुनै पनि यसलाई किन स्थापित मुद्दा भएन भन्ने तरिकाले जो भन्दै हुनुहुन्छ त्यस्तो कुनै कुराहरूले होइन।
होइन, एउटा कुरा नि लिलादरजी, तपाईँहरूले पहल गर्नु भएको छ भने यसलाई कूटनीतिक रूपमा, इन्टरनेसनल रूपमा चाहिँ यदि हेर्ने हो, परराष्ट्र मन्त्रालयबाट जाने हो भने त्यसलाई योजना त तल्लो लेभलबाट तपाईँहरूले त लग्नु पर्यो नि त।
मुख्य रूपमा एउटा कुरा कसरी बुझ्दा हुन्छ, सुन्नु न, एउटा कुरा के हो भने तल्लो लेभलमा तपाईँ राम्रै अध्ययन गर्नुहोस्। महाकाली मात्रै होइन, हामीले त्यहाँको झोलङ्गे पुलको पनि तपाईँलाई उदाहरण के गरौँ भने निर्वाचन क्षेत्रमा त्यो झोलङ्गे पुल, पञ्चेश्वरको झोलङ्गे पुलको गत साल नेपाल सरकारले तपाईँको 1.5 करोड रुपियाँको टेन्डर गरेर ठेकदारले सामान समेत पुगाउने काठमाडौँमा सामान सहित किनिसकेको अवस्थामा अन्ततः पाटन यो तपाईँको पञ्चेश्वर परियोजनाको डिपिआर क्लियर नभएको हुनाले त्यो लोकेसनमा मैले त्यहाँ पुल हाल्नको लागि अनुमति दिन सक्दैन भनेर भारत सरकारले फर्काइसकेपछि 1.5 वर्षदेखि टेन्डर भएको योजना रोकिया छ। यसरी बुझ्दा हुन्छ। अर्को कुरा हामीले के पनि गरिरहेछौँ भन्ने कुरा हजुरलाई मैले जानकारी, तपाईँ मार्फत श्रोताहरूलाई जानकारी के गराउन चाहन्छौँ भने कूटनीतिक रूपमै यो भारत र नेपालको प्रधानमन्त्री स्तरमा, सचिव स्तरमा र विभिन्न परराष्ट्र स्तरका यो विज्ञ टिमहरूमा यो छलफल भएर अगाडि बढेको विषय हो। अब त्यसमा पनि मुख्य रूपमा डिपिआर अहिले क्लियर हुनुपर्छ। जब डिपिआर क्लियर हुन्छ, डिपिआरले मात्रै यो पानीको हाइट कति रहन्छ, यो ड्यामको हाइट कति रहन्छ। अहिलेसम्म के हो भने हामी अहिलेसम्म पञ्चेश्वर परियोजना बनाउने भनेर जसरी हामी अगाडि बढेका छौँ, त्यतै हिसाबले भारत सरकारले पनि यो कहाँनिर बन्छ, यसको हाइट कति रहन्छ, यो साँच्चीकै झुलाघाट क्षेत्रमा पानीको बहाव रहन्छ कि रहँदैन, डुबान क्षेत्रमा पर्छ कि पर्दैन, किनकि जसरी 365 मिटरदेखि 390 मिटरसम्मको त्यो ड्यामको हाइट बढ्ने कुरा कुनै बेला 325 मिटरसम्म पनि जानुपर्छ भन्ने कुरा र कुनै बेला 300 भन्दा पनि तल नै यसको हाइट जानुपर्छ भन्ने तरिकाले विज्ञहरूको बिचमा विभिन्न सुझावहरू आएका छन्। यसका कारणले पनि अहिले पनि
भने तपाईँको अर्थ एउटा कुरा नि, तपाईँको तर्क भने नेपाली पक्षबाट मात्र हुँदैन, दुई पक्ष बीचमा चाहिँ सहमति भएपछि मात्रै यो पुल बन्छ भनेर यहाँले भन्दै हुनुहुन्छ होइन?
एकदम एकदम त्यसमा दुई मतै छैन।
त्यसो भए लिलादरजी,
यो त सबैले बुझ्ने कुरा हो नि। परराष्ट्र मामलामा दुई देशहरूको बिचमा बन्ने पुल एउटा देशले चाहेर एउटा सरकारले नचाहेको होइन। किनभने मैले आफैले थाहा छ, दामोदर भण्डारीजी अर्थ राज्य मन्त्री हुने बेलामा रातो किताबमा बजेट सहित आइसकेको हुँदाखेरि हामीले त्यो पहल गर्दा तत्कालीन त्यहाँ हामीले भारत सरकारसित जोडिएको त्यहाँ उत्तराखण्ड राज्यको त्यहाँको प्रमुख जिल्लाधिकारी, त्यहाँको प्रमुख नेताहरूसँग पनि हामीले छलफल गर्दाखेरि पनि हामीले त्यो सरकारले उनले पनि के भन्यो भने त्यतिखेर उत्तराखण्डका त्यहाँका सांसदहरू, त्यहाँका मन्त्रीहरूसँग पनि कुरा हामीले अनौपचारिक कुरा चलाउँदाखेरि पनि यो हामीले हाम्रो लेभलबाट भएन, किनभने उनीहरूको पनि राष्ट्र सरकारको लेभलबाट भएन नि।
भने जनताले चाहेर मात्रै भएन यो, भने इन्टरनेसनल रूपमा चाहिँ परराष्ट्र मन्त्रालयबाट कूटनीतिक पहल भएपछि मात्रै, दुई पक्ष बीचमा यो सम्झौता भए मात्रै, नाकाको विस्तार हुने कुरा एग्रिमेन्ट भएपछि मात्रै यो नाका, यो पुल चाहिँ बन्छ भन्ने हामी विश्वस्त गरौँ।
यो एउटा
त्यसो भए मोटरेबल पुल त्यो परिस्थितिमा मात्रै बन्छ होइन?
एकदम त्यसमा एउटा परराष्ट्रको कूटनीतिक रूपमा अरू ठाउँमा पुलहरू बनिरहेछन्। जस्तै तपाईँलाई मैले एउटा उदाहरणको रूपमा दिउँ, बैतडीको पाटन त्यो पञ्चेश्वरीमा हामीले झोलङ्गे पुल बनाउने कुरा जसरी गरेका थियौँ, त्यही बेला दार्चुलामा 5वटा झोलङ्गे पुल बनाउने कुरा पनि सँगै चलेको थियो। तर दार्चुलामा 5वटै झोलङ्गे पुलहरू निर्माण भए तर बैतडीमा भएन। नहुनुको कारण के थियो भने त्यो पञ्चेश्वर परियोजनाको ड्याम क्षेत्रभित्र परेको हुनाले यसको स्वीकृति अहिले दिन सकिँदैन भने भारतले भारतसँगको परराष्ट्र सम्बन्धमै पुलै नदिने हो भने त 5वटा दार्चुलाको पुलको त बन्न दिनु थिएन नि। त्यो भएको हुनाले उनीहरूले 5वटा पुल बनाउने कुरा
तर यसको प्रारम्भिक एउटा खाकाको लागि यदि हेर्ने हो भने यो बनाउँ भौतिक पूर्वाधार मन्त्रालयबाट तल्लो लेभलबाट चाहिँ यसको योजना छनौट भएर आयो भने चाहिँ यसलाई चाहिँ इन्टरनेसनल रूपमा हामी चाहिँ सिफारिस गर्न सक्छौँ सम्मको एउटा प्रतिबद्धता चाहिँ डी साहबले मसँग गर्नु भएको छ। म उहाँसँग
त्यो त यस्तो कुरा के हो भने उहाँ डी साहबले कुन साहबले कसरी के कुरा गरे, कुनले अब त्यो भूगोलको बारेमा र अहिलेसम्म डेभलपमेन्ट भएको कुराको बारेमा कति जानकारी लिएका छन् कति छैनन्। अब उहाँले यो नयाँ नै हो कि तपाईँले अब सोध्नु भयो होला किन भएन भन्दा अहिले तलबाट आएपछि हामी सिफारिस गर्छौँ भनेर उहाँ एउटा नयाँ कर्मचारीले त्यो भनेको हुनसक्छ, त्यो कुरामा दुई मत होइन। उहाँले अब किन भन्यो भन्ने कुरा होइन। तर मैले यो अहिले मात्रै कुरा होइन,
होइन, उहाँसँग गरेको कुराकानी म सुनाउँछु। लिलादरजी, तपाईँले अलिकति यो कुराकानी सुनौ, त्यसपछि अझ बहस गर्न सजिलो होला। मैले डी साहबसँग खास गरी रविन्द्र नाथ श्रेष्ठसँग कुराकानी गरेको छु, उहाँसँग कुराकानी गरेको संक्षिप्त अंश सुनौ। खास गरी मैले यो विषयमा बडो गम्भीरतापूर्वक उहाँसँग कुराकानी गरेको छु, सुनौ।
रविन सर,
हजुर हजुर, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत त पुल त हो नि होइन?
हेलो हेलो,
राम्रोसँग सुनिएन त।
मैले सुन्नुभयो?
सुनियो।
मैले रविन सरलाई सोध्न खोजेको जस्तो यो नेपाल भारतको चाहिँ पुल निर्माणको विषय क्या, त्यहाँ सिमानामा पर्ने पुल हो यो एउटा चाहिँ तपाईँको झुलाघाट पुल भन्छ क्या त्यसलाई। पुल त पर्यो नि, झुलुङ्गे नपरे पनि पुल त पर्यो नि होइन सर, पूर्वाधार अन्तर्गत?
होइन, मोटरेबल पुल हामी बनाउँछौँ होइन।
मोटरेबल नै हो, मोटरेबल नै हो।
हो, तर त्यसको लागि पहिला नाका खोल्ने सहमति हुनु पर्यो नि त। नाका खोल्ने सहमतिको लागि चाहिँ वाणिज्य मन्त्रालयले पहल गर्नु पर्यो। अनि वाणिज्य मन्त्रालयले पहल गरेपछि पो नाका यदि खोल्ने, दुई सरकारको बिचमा नाका खोल्ने भन्यो भने अनि त्यसपछि पुल हामी बनाउला अथवा इन्डियन गभर्मेन्टले बनाउला।
त्यहाँ अहिले 15 वर्ष बितिसकेको रहेछ डी साहब होइन, दुवै पक्ष।
तर पहिला एउटा कुरा मलाई भन्नुहोस् त, जस्तै नाका खोल्ने कुनै बेलामा नेपाल सरकार र भारत सरकारको बिचमा सहमति भएको छैन त्यो नाका खोल्ने भनेर?
होइन, त्यो अहिले होइन, पुरानो नाका हो सर, त्यहाँ पुल नभएको कारणले चाहिँ त्यो रोकिया हो कि, त्यो नाका चाहिँ सुचारू नै छ त्यो नेपाल भारतको।
अब उसो भए यसो गर्नुहोस्, तपाईँहरूले पहिला भौतिक मन्त्रालयलाई भन्नुहोस् यो कुरा होइन, भौतिक मन्त्रालयबाट आउनु पर्यो त्यो, किनभने यो मन्त्रालय लेभलको कुरा हो, मन्त्रालय लेभलबाट मात्र पनि हुँदैन त्यो। पहिला तपाईँहरूले
ए तपाईँको नम्बर उहाँले उपलब्ध गराउनु भयो क्या, स्वकीय सचिव हुनुहुन्छ नि रघुवीर महासेठ, हाम्रो मन्त्रीज्यूको स्वकीय सचिव र किरण कार्कीले चाहिँ हजुरको नम्बर दिनुभयो। उहाँले भन्नुभयो डी साहब हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँहरूले कुरा गर्दा हुन्छ भन्नुभयो होइन। त्यही भएर मैले तपाईँलाई
होइन त्यो त हो, तर नाका खोल्ने सहमति सडक विभागले सडक मात्र बनाउँछ, यो त माथिल्लो लेभलको कुरा भयो। यो त मन्त्री लेभल, प्रधानमन्त्रीज्यूको लेभलबाट कुरा हुनुपर्छ यो होइन, मन्त्रीज्यूको लेभल।
परराष्ट्र होइन, परराष्ट्र मन्त्रालय पुग्नुभन्दा पहिले चाहिँ एउटा फेज चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले त्यसको सिफारिस गर्नु पर्दो रहेछ क्या, त्यो सिफारिस चाहिँ परराष्ट्र मन्त्रालयमा पुगेको रहेछ छैन सर।
त्यही त मैले तपाईँहरूलाई एउटै चिज के भनिरहेको छु भने, नाका खोल्ने सहमतिको लागि पुल बनाउनेको लागि हकमा हाम्रो हुन्छ, हामीले त त्यो पुल
पुलै बनाउने कुरा हो त्यो।
पहिला त त्यो नाका खोल्ने भन्ने हुनु पऱ्यो नि। पुल बनाउनु दिन्छ त तपाईँलाई त्यत्तिकै इन्डियन गभर्मेन्टले? इन्डिया सरकार र नेपाल सरकारको बिचमा चाहिँ के सहमति हुनुपर्छ भने त्यो ठाउँमा अब हामी वाणिज्यको लागि, व्यापार उसको लागि, पारवहनको लागि भनेर त्यो गर्नुपर्छ। र नभए मैले पठाइदिनु, म पठाइदिन्छु, तपाईँहरूले मेरो ती तलैबाट त्यहाँ डिभिजन अफिसहरूमा चाहिँ यो नाका या पुल बनाउनको लागि भनेर भन्नु न, हामी यो पुल बनाउनको लागि चाहिँ नेपाल सरकारसँग कि भारत सरकारसँग सहमतिको लागि भनेर म फाइल त उठाइदिन्छु। तर योभन्दा पहिला नै तपाईँहरूलाई एउटा कुरा त्यो त्यत्तिकै चाहिँ बढ्दैन कि हामी एकदम यही डिप्लोमेसीमा हामी एकदम कच्चा भएको कारणै हामीलाई यस्तो किसिमको भयो। पहिला त वाणिज्यले चाहिँ यो के को लागि पुल भन्ने कुरो उठ्छ, हामी व्यापार गर्न चाहन्छौँ, दुई देशको बिचको एउटा चाहिँ व्यापारिक नाकाको रूपमा यो डेभलप हुनुपर्छ भनेर चाहिँ वाणिज्यले त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म हुँदै आएको ट्रेन्ड चाहिँ त्यो हो। अब तपाईँहरूले ठिकै छ उठाइदिनुहोस् भन्यो भने मैले फाइल उठाएर मन्त्रालयमा पठाइदिन्छु, त्यहाँ हाम्रो डिभिजन कार्यालयमा अब कोहीबाट त आउनु पऱ्यो नि त त्यहाँ, या त तपाईँको चाहिँ स्थानीय निकायले होइन, स्थानीय निकायले एउटा चाहिँ निर्णय गरेर हाम्रो डिभिजन कार्यालय मार्फत आओस् न त, म अगाडि बढाइदिन्छु।
यहाँको स्थानीय उद्योगी व्यापारीहरूले पनि विरोध। ल हुन्छ सर, हुन्छ।
जस्तो लिलाधरजी उहाँले भन्नुभयो इन्टरनेसनल रूपमा चाहिँ दुई देशको बिचमा चाहिँ नाकाको सम्झौता चाहिँ हुनुपर्छ है, पहिलो प्रायोरिटीमा उहाँले त्यो कुरा भन्नुभयो भने यो विषयमा चाहिँ तपाईँहरू गम्भीर हुनुहुन्छ हुनुहुन्न नाकाको विषयमा?
पत्रकारज्यू, एउटा कुरा त के हो भने मैले उहाँको कुरा सुन्दाखेरि हाम्रो कुन लेभलमा हामी बुझ्दा रहेछौँ, कुन लेभलमा हामी छौँ भन्ने कुरा पनि देखियो। किनकि उहाँलाई यो पनि थाहा नै रहेछ कि हाम्रो सिमानामा झुलाघाट, अब त्यो लेभलमा बसेको मान्छेले झुलाघाट नाका पहिलेदेखि नै व्यापारिक नाका हो, त्यो छोटी भन्सारको रूपमा अहिले पनि छ, त्यहाँ हाम्रो सयौं वर्षदेखि व्यापार हुन्छ, कारोबार हुन्छ भन्ने, त्यहाँ झोलुङ्गे पुलबाट कारोबार भइरहेछ भन्ने कुरा पनि उहाँलाई प्रारम्भिक जानकारी पनि छैन। जुन विषयमा जानकारी नै छैन त्यही विषयमा उहाँले बोलिराख्नु भएको छ। पहिला त वाणिज्यले त्यहाँ व्यापार गर्न खोल्न दिनु पर्यो भनेर बोलिराख्नु भएको छ। अर्को कुरा उहाँले के भनिराख्नु भएको छ भने यो मल्लो लेभलको कूटनीतिक रूपमा भन्ने दोस्रो कुरा गरिराख्नु भएको छ। तेस्रो कुरा हाम्रो कूटनीतिले नै कमजोर भयो भन्ने तेस्रो शब्द प्रयोग गर्नुभएको छ। र चौथो शब्द स्थानीय तलबाट सिफारिस आए म गरिदिन्छु भनेर लास्टमा एउटा हलुका रूपले उहाँले जसरी आफ्नो देशभित्र, जिल्लाभित्र, अन्य जिल्लाका अन्य भागहरूभित्र पुलको बारे सिफारिस आउँछ त्यो तरिकाले उहाँले कुरा गर्नुभएको छ। भनेपछि उहाँका चारवटै कुरामा कन्ट्राडिक्सनल कुराहरू छन्। किनकि उहाँले यो बारेमा धेरै नलेज छैन जस्तो मलाई लाग्छ, किनकि नहुनु पनि सक्छ, किनभने एउटा कर्मचारीले, एउटा सेकेन्ड क्लास कर्मचारीले देशभरिका सबै नाकाहरूको सबै एउटा कुरामा नलेज होला भन्ने पनि लाग्दैन, किनभने कोही मान्छे पूर्ण पनि छैन। अब मलाई के लाग्छ भनेपछि यो विषय आज मात्रै होइन, पञ्चायतकालदेखि त्यसपछि बहुदल आइसकेपछि लामो समयसम्म सबै राजनीतिक दलहरूले बैतडीको त मलाई लाग्छ अहिलेसम्मको सम्पूर्ण जिल्ला परिषदको जति पनि योभन्दा पहिला जिल्ला परिषद हुन्थ्यो, त्यो जिल्ला परिषदहरूको बैठकबाट सर्वसम्मत रूपमा राष्ट्रिय योजनासम्म आयोगसम्म पुगेको र राष्ट्रिय योजना आयोगबाट पनि जतिखेर पनि सार्वजनिक महत्त्वको प्रस्ताव बैतडीबाट पास हुन्थ्यो। मलाई सम्झना छ, मलाई 50 सालदेखि मैले लास्ट जिल्ला विकास समितिको अन्तिम परिषदसम्मको मैले सबै कुराको मैले ती डकुमेन्ट पनि हेर्दाखेरि पनि कोही यस्तो बैठक र सार्वजनिक महत्त्वको प्रस्ताव छैन जसमा बैतडीको झुलाघाट नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा लग्नुपर्छ र यसलाई मोटरेबल पुल बनाउनुपर्छ भनेर जसरी आएको छ, त्यो सबै कुरामा प्रतिबद्धता छ। त्यहाँबाट 3 चोटि प्रधानमन्त्री भएका मान्छेहरू पनि छन्, वाणिज्य मन्त्री भएका मान्छे पनि छन्, अर्थ राज्य मन्त्री भएका मान्छे पनि छन्। र यहाँ कि हामीले भौतिक तपाईँले यो पनि सुन्नुभएको छ, जतिखेर राजाको प्रत्यक्ष शासन थियो त्यो बेला छविलाल पन्त त्यहीँबाट मन्त्री पनि थिए, भौतिक मन्त्रीको सचिव पनि थिए, भौतिक र यातायात मन्त्रालयको सचिव लालमणि जोशी पनि त्यो जिल्लाबाट थिए। र भनेपछि त्यो एउटा लामो प्रोसेसबाट नगएको विषय होइन। तर अन्तिम तह जब दामोदरजी त्यहाँबाट अर्थ राज्य मन्त्री भइसकेपछि यो विषयले क्याबिनेटमै लगेर जस तत्कालीन प्रधानमन्त्री, अहिलेको पनि प्रधानमन्त्री हुन्छ हाम्रो अध्यक्ष कमरेड केपी ओली, उहाँकै पालामा यो बजेट छुट्याएको कुरा पनि छ। त्यसपछिको कुरा पनि हामीले अध्ययन गर्दै गर्दाखेरि अब यो बजेट को कुरामा एकदम क्लियर भयो। त्यसमा अब त्यो तर त्यो कहाँ जोडियो भनेपछि यसको गुत्थी कहाँ जोडिन्छ भनेपछि तपाईँको पञ्चेश्वर परियोजनासँग जोडिन्छ। पञ्चेश्वर परियोजनासँग किन जोडिन्छ भने पञ्चेश्वर परियोजनाको हाइट कति हुने हो, त्यसको डुबान क्षेत्र कहाँ हुने हो, त्यसको डिपिआर फाइनल नहुन्जेलसम्म मोटरेबल पुल मात्रै होइन। तपाईँलाई मैले उदाहरण दिएँ झोलङ्गे पुलको, तपाईँले प्रत्यक्ष के उदाहरण दिएँ भने बैतडी र दार्चुलामा 5वटा झोलङ्गे पुलमा सँगै बजेट विनियोजित भयो र सँगै टेन्डर पनि भयो, एकै ठेकदारको टेन्डर पनि भएको हामीले पाएका छौँ। तर दार्चुलाको 4वटै पुलमा नो अब्जेक्सन लेटर दियो भारत सरकारको परराष्ट्र मन्त्रालयबाट, नो अब्जेक्सन लेटर भएर 4वटा पुल झोलङ्गे पुल निर्माण भए। तर त्यो पञ्चेश्वरमा बन्ने जो झोलङ्गे पुल थियो त्यो नो अब्जेक्सन लेटर दिएन। त्यसको कारण के थियो भनेर हामीले खोजी गर्दै गर्दा उहाँहरूले के भन्नुभयो त्यसको जवाबमा भने यो पञ्चेश्वर परियोजनाको डुबान क्षेत्र क्लियर नभएको हुँदा, त्यसमा ड्याम साइडले प्रभावित पर्ने क्षेत्र नभएको हुँदा यहाँ हामीले पुल बनाउन अनुमति दिन सकिँदैन भनेर उहाँले
भने भारतीय सरकारको भारतीय पक्षको अनुमति बिना हामी चाहिँ हाम्रो तवरले चाहिँ पुल बनाउन सक्दैनौँ भनेर हामी भन्न सक्ने कन्डिसनमा छौँ।
सक्दैन। यसमा एकदम दुई मतै भएन, यसमा हामी दुई मतै भएन।
त्यसो भए
तपाईँ लगायत भौतिक क्षेत्रले यो लगायतको सबै श्रोताले बुझेकै कुरा के हो भने, किनभने दुईटा पक्षको बीचमा भएर दुईटा राष्ट्रहरूका बीचमा हुने पुललाई एउटा राष्ट्रले म दिँदैन भनिसकेपछि चाहे भारतले इच्छा भएर नेपालले दिँदैन भन्दा पनि हुँदैन। त्यो भारतले म यहाँ बनाउँछु भने कुनै अर्को ठाउँमा म बनाउँछु भन्दा पनि भारतले पुल बनाउँछु भन्ने बेला नेपालले म दिँदैन, त्यो क्षेत्रमा मैले मेरो संरक्षित क्षेत्र हो, म यहाँ पुल बनाउन दिँदैन या यो कन्डिसन कारणले म दिँदैन भन्यो भने नेपालले नदिँदाखेरि पनि भारतले बनाउन सक्दैन। यसको अर्थ यो होइन कि नेपालले माग्यो भारतले दिएन भन्ने मात्रै होइन कि परराष्ट्र सवालको कुरामा मलाई जहाँसम्म लाग्छ यो कुरा एउटा ठुलै विषय पनि हो। यो एकदमै विभिन्न पटकमा एउटा गम्भीरताका साथ उड्दै गइरहेको विषय पनि हो। यो अहिलेको विषय पनि होइन, किनकि हामी सोचिरहेछौँ पञ्चेश्वर परियोजनालाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने पटक पटक दुई राष्ट्रका प्रधानमन्त्रीहरूको बीचमा अस्तिको यो वार्तामा पनि यो छलफलमा भेटमा पनि यो विषय उठेको छ। र अहिले केही डिपिआरको काम अगाडि बढ्ने कुराहरू पनि हामीले कञ्चनपुरमा अहिले पञ्चेश्वर परियोजनाको अफिस बनेको कुरा पनि छ। त्यो अनुसार अहिले जबसम्म पञ्चेश्वर परियोजनाले क्लियरली यसको हाइट कति हुन्छ भन्ने कुरा लाग्छ तबसम्म हुँदैन भन्ने पनि केही कूटनीतिक नियोगका बसेका र त्यो परराष्ट्रसित बसेका अधिकारीसँग पनि हामीले छलफल गऱ्यौँ। पूर्व अहिलेको माननीय हाम्रो दामोदर भण्डारीज्यू लगायतको हामी मान्यहरू काठमाडौँ गएर पनि परराष्ट्रसँग परराष्ट्रको सचिव शङ्कर हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले त्यो बसेर छलफल गऱ्यौँ। र अहिलेको परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि हामीले यसलाई कसरी अगाडि बढाउन सकिन्छ, बल्कि त्यसको हाइट मेन्टेन गर्ने कुराहरूभन्दा पनि यसलाई कुनै ठाउँबाट हो कि कसरी हुन सकिन्छ भन्ने बारेमा पनि छलफल चलेको छ। योभन्दा अहिले लेटेस्ट रूपमा अहिले लास्ट 2 महिना 3 महिना यता के भइरहेको छ भन्ने कुरा अब यो परराष्ट्रको विषय भएको हुनाले पनि हाम्रो संघीय मन्त्रीले थाहा पाउँछ।
होइन, यसलाई पहल चाहिँ गर्नु पर्यो मान्यज्यू। प्रदेश सरकारले पनि एउटा दबाब दिएर तपाईँहरूले चाहिँ यसलाई सुचारू गर्नका निम्ति कमसेकम इन्टरनेसनल रूपमा चाहिँ यसलाई चाहिँ लग्नुपर्छ है भनेर पहल त गरौँ न।
मैले पत्रकार मित्र तपाईँ मार्फत एउटा के गर्न चाहन्छु भने प्रदेश सरकारले झुलाघाटमा पुल बनाउनु पर्यो, महाकाली कोरिडोर सञ्चालन गर्नु पर्यो, सेती लोकमार्ग अगाडि बढाउनु पर्यो भनेर सार्वजनिक महत्त्वको प्रस्ताव संसदबाटै पास गरेको कुरा त तपाईँकै मिडियामा आएको थियो नि। तपाईँले यो हेर्नुहोस् न, तपाईँले 5 महिना 6 महिना पहिला कुनै बेला त्यो संसदमै त्यो झुलाघाटको पुलको बारेमा संसदमै हामीले पटक पटक त्यो कुरा उठाएको र तपाईँकै मिडिया मार्फत आएको नि।
अब बोलेर मात्र के गर्ने नेताजी, बोलेर मात्र भएन, काम हुँदैन। अब जनताले त त्यो आशा भन्छ नि, आकाशको फल आँखा भने आशा त आँखै अब त्यो तार्नु परेको छ हेर्नुहोस्, अब त्यो आशै मात्र हो हेर्नुहोस् अब होइन।
कसरी हुँदैन पत्रकार कुन कुरा गर्नुहुन्छ?
तपाईँ नकारात्मक कुरा मात्रै किन भन्नुहुन्छ? केही पनि हुँदैन, कसरी हुँदैन भन्दै हुनुहुन्छ?
होइन, पहल त गर्नु पर्यो है, तपाईँहरूले पहल चाहिँ गर्नुहोस्।
परराष्ट्रले होइन, प्रदेश सरकार सुन्नु न, होइन, म एउटा कुरालाई तपाईँले राम्ररी बुझ्नुहोस् भने एक कुरा के छ पत्रकार मित्र भनेपछि केही पनि हुँदैन।
यसलाई एउटा पहल गर्यो भने सकारात्मक कदममा चाहिँ अगाडि बढ्छ कि भन्ने हो मान्यज्यू।
परराष्ट्र भन्ने त प्रदेश सरकारको मातहतमा छैन नि। नेपाल सरकारको, नेपालको संविधानले दिएको व्यवस्था अनुसार र प्रदेश सरकारले गर्न सक्ने, स्थानीय तहहरूले गर्न सक्ने त्यो सबै कुरा त तपाईँहरूले संविधानमा देखिसक्नु भएको छ नि। पहल नगरेको होइन, सदनबाट क्याबिनेटबाट डिसिसन गरेर पनि गएको छ, तर नेपाल सरकारले नगरेको होइन। तर भारत सरकारले उहिले डिपिआर क्लियर नहुन्जेलसम्म हामी दिँदैनौँ भन्दाखेरि पहलै नगरेको, केही पनि गरिरहेको छैन, बोलेर मात्रै हुँदैन भनेर नकारात्मक कुरा भन्नु भएन नि।
भने भारत सरकारले नचाहेसम्म यो हुँदैन भनेर भन्दा भयो। त्यसो भए
यसमा त दुई मात्रै होइन, तपाईँ बुद्धिजीवी मान्छे, तपाईँ आफै सोच्नुहोस् न, भारत सरकारले नभए हुँदैन, हामीले नचाहे पनि हुँदैन। हामीले अब एउटा भारतले मात्रै होइन, भोलि उसले कुनै ठाउँमा म पुल बनाउँछु, झोलङ्गे पुल बनाउँछु, म यातायात गर्छु भन्ने बित्तिकै नेपाल सरकारले म दिन्न भनेपछि त हुँदैन नि। अरू पनि देशभरिको कुरा त त्यही कुरा हो। अहिले पनि के हो भने हामी के चाहन्छौँ भने भारत सरकारले पनि त्यो लेभलमा पुगोस्। त्यहाँको लिडरसिपहरूसँग पनि हामी कुरा गरिरहेछौँ, नेपालमा मात्रै होइन। झुलाघाटको पुलको सम्बन्धमा त्यहाँ उत्तराखण्ड राज्यको अहिलेको वित्त मन्त्री प्रकाश पन्तसँग पनि हामीले कुरा गऱ्यौँ, अनौपचारिक रूपमा हामी कुरा गर्दैछौँ। उहाँसँग कुरा गरेर उहाँको यो क्षेत्रको समग्र विकासको लागि यो मोटरेबल पुल आवश्यक हो, तपाईँहरू पनि त्यहाँ दबाउ दिनुहोस्, भारत सरकार पनि त्यो कुरामा राजी गराउनुहोस्, हामी पनि राजी गराउन यताबाट लागिरहेका छौँ भनेर हामी पटक पटक कुरा गरिरहेछौँ। यो दबाउ दिनुपर्छ, एकदम राम्रो कुरा हो। स्वाभाविक रूपले अझै नागरिक समूहले पनि अझै यसलाई आग्रह गर्नुपर्छ, प्रेसर दिनुपर्छ। तपाईँहरू जस्तो मिडिया मार्फत पनि एकदमै प्रेसर क्रिएट गर्नुपर्छ, एकदमै राम्रो कुरा हो। तर यसमा जुन गतिले अगाडि बढ्नुपर्ने हो, जसरी भारतको जुन इन्ट्रेस्टका साथ अगाडि देखिनुपर्ने हो, जस्तो अहिले हामीले देख्यौँ, तपाईँ दोधरामा पुल बनिरहेछ, यहीँनिर पनि एउटा कुरा देखिन्छ। जस्तै दोधरा, अहिले दोधरा चाँदनीमा तपाईँको 4 लेन्थको मोटरेबल पुल बनिरहेछ। त्यहाँ भारत सरकारले के छ भने त्यो पञ्चेश्वर परियोजनाको भन्दा तलको ड्याम साइडको तल दिइरहेछ, उसले बनबसा भन्दा तल दिइरहेछ, टेन्डर भइरहेछ, अहिले काम गरिरहेछ। तर ठ्याक्कै त्यहीँनिर त्यो बैतडीको लागि उसले त्यो कुरालाई अगाडि बढाउन दिइरहेछ। त्योभन्दा पनि तपाईँ अझै देख्नुहोस् भने चाहिँ माथि तिङ्कर साइडको कुराहरू, अनि चाइनातिरको कुराहरू, चाइनाको नजिक नजिक तिब्बतसित जोडिने कुराहरूमा पनि भारतको यो इन्ट्रेस्टलाई किन कहाँ भइरहेछ भन्ने यो कूटनीतिक लेभलमा हामी सबैले बुझ्नुपर्ने कुरा हो। यसले उसले आफ्नो परराष्ट्रसित जोडेर हेरिरहेको हो कि उसले सेक्युरिटीसित हेरिरहेको हो कि साँच्चीकै उसले पञ्चेश्वर परियोजनामा भारत नेपाल सरकारको जस्तै भारत सरकारले पनि लगानी लागि परेको हो कि होइन, यो एउटा छलफलको विषय हुन सक्छ।
हस्, thank you so much, thank you so much. यहाँले बडो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित बैतडी जिल्लाबाट प्रदेशसभा सदस्य लिलादर भट्ट हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यतिखेर म छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि यसै विषयमा फेरि चर्चा गर्छु।
अरे दादा, सबेरे सबेरे आज कहाँ निकलन डटो है?
कहाँ निकले हम भैया, ब्याह आएगो घर में, तिरका के ताही सूट, बहनिया के ताही लहंगा, कुर्ती और वैसे समरनिया जन का का सामान किन के है, तही बाजार जान डटो हूँ।
ए बाजार जान डटो है कैसे? सुनीता कस्मेटिक एन्ड फैंसी पसल में जाइए, वहाँ तय जो जो चाहे सब मिल जाए।
हमर हिया जैकेट, उंचीटर, जेंट्स पैंट, कटन पैंट, बच्चा के सबै किसिम के कपड़ा, वन पीस कुर्ती, सबै किसिम के जुत्ता चप्पल और सिंगार के सबै सामान मिलत हैं।
सम्पर्क सुनिता कस्मेटिक एन्ड फ्यान्सी पसल, सेतोपुल, धनगढी। Proprietor Sunita Rana, mobile number 9804677320। एक पटक सेवाको मौका अवश्य दिनुहोला।
सुवर्ण अवसर। ओम हस्पिटल काठमाडौँमा कार्यरत सुगर, थाइराइड, हार्मोन विशेषज्ञ तथा फिजिसियन डाक्टर बजरङ कुमार रौनियार इन्डोक्राइनोलोजी चेक जाँच गर्न धनगढीको देवी कालिका मेडिकल हलमा आउने भएकोले मौकाको फाइदा लिनुहुन जानकारी गराइन्छ।
डाक्टर आउने माघ महिनाको अन्तिम शुक्रबार 25 गते।
हेर्ने समस्याहरू: मधुमेह, सुगर, थाइराइड रोग, धेरै मोटो तथा दुब्लो हुँदै जाने, धेरै पसिना आउने, शरीर छिटो छिटो थाक्ने तथा अलस्य हुने, धेरै निन्द्रा लाग्ने, कपाल धेरै झर्ने, सुक्खा तथा फुस्रो हुने, महिनावारी गडबडी तथा नहुने, बाँझोपन, छाला सुक्खा तथा फुस्रो हुने, हार्मोनको गडबडी, महिलाको शरीरमा धेरै रौँ आउने तथा पुरुषको स्तन बढ्ने, अनुहारमा धेरै डन्डीफोर वा बारम्बार मृगौलाको पत्थरी हुने, यौन हार्मोनको गडबडी तथा यौन सम्बन्धी समस्या, भिटामिन डी को कमी, क्याल्सियम घटबढ, युरिक एसिड, कोलेस्ट्रोल बढ्ने, फस्फोरस घटी वा बढी। डाक्टर आउने प्रत्येक महिनाको अन्तिम शुक्रबार। सम्पर्क स्थान देवी कालिका मेडिकल हल, अस्पताल लाइन, धनगढी, कैलाली, सेती अञ्चल अस्पतालको पूर्वपट्टि, मालपोत जाने चोकमा। फोन नम्बर 091520320, 9848414264। फोनद्वारा पनि नाम दर्ता गराउन सकिन्छ।
जहिले नि यो ढोका लाउँदाखेरि चुई चुई आवाजले हैरानै गर्छ भने खै के भएको, बनाउनुहोस् भन्दा सुन्नुहुन्न।
मलाई थाहा छ, यो कचकच सुन्ने दिन गए अब मेरा।
किनभने दिया अल्मुनियम वर्कसपबाट नयाँ झ्याल ढोका लिएर आउँछु।
अनि भन्न मात्रै पर्यो कि जान पनि पर्यो? कुरै मात्र गर्नुहुन्छ हजुर।
हुन्छ, आजै जान्छु। हाम्रो यहाँ अर्डर अनुसारका झ्याल ढोका, पार्टिसन, स्ट्रक्चर, ग्लाजिङ तथा काठको चौखटमा पनि झ्याल र ढोकाको पल्ला बनाइन्छ। दिया आल्मुनियम वर्कसप, धनगढी उपमहानगरपालिका 7, अनामनगर, जनआवाज एफएम नजिकै। एकपटक सेवाको मौका अवश्य दिनुहोला। प्रोप्राइटर मोहन चौधरी, 9806403054, नेत्र थापा, 9813586707। विशेषज्ञ डाक्टरहरू अब जनता स्वर्गद्वारी फार्मेसीमा। Doctor Sher Bahadur Kamar, MBBS, MD internal medicine, NAMS Bir hospital. मुटु, मधुमेह, पेट, कलेजो, छाती, थाइराइड र बाथ तथा नशा रोग सम्बन्धी। डाक्टर सजीवता पन्त, वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ। उपचार हुने रोगहरू: महिलामा तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, पाठेघर सम्बन्धी समस्या, परिवार नियोजन सम्बन्धी समस्या, बाँझोपन, महिनावारी गडबडी हुने आदिको उपचार तथा परामर्श दिइन्छ। बिरामी जाँच्ने समय बिहान 7:30 बजेदेखि 9:30 बजेसम्म, बेलुका 3 बजेदेखि 7 बजेसम्म, शनिबार बिहान 7:30 बजेदेखि दिउँसो 12:30 बजेसम्म। हाम्रा अन्य सेवाहरू: भिडियो एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी र परिवार नियोजन। जनता क्लिनिक, अस्पताल लाइन, धनगढी। Phone number 091523123।
Hello,
नमस्कार म्याम, म तेजको बाबा।
नमस्कार।
छोराको पढाइ सिकाइबारे बुझौँ भनेर हो।
छोराको पढाइप्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरूभन्दा अब्बल छ।
छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम?
हो नि। साँच्ची, पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ, आउनुहोस् है।
हस्, यस्तो बेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोगबारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम?
हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि।
शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाइ सिकाई राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
यो मोबाइलको टच र सिसा फुटेर पनि हैरानै भइसके। न त राम्रोसँग भिडियो नै हेर्न सकिन्छ, न त कसैलाई फोनै लगाउन सकिन्छ। फेरि बनाऊ भने पनि पैसा धेरै लाग्ने हो कि?
मोबाइलको टच र सिसा फुट्यो भनी घरमै बसी बरबराएर हुन्छ त? सुदूरपश्चिममै पहिलो पटक आधुनिक मेसिनबाट टच तथा सिसा फुटेका सम्पूर्ण कम्पनीका मोबाइलहरूको मर्मत गरिने एकमात्र mobile gallery Sony Electronic and Mobile ग्यालरीमा जाने, सस्तो दरमा बनाएर ल्याउने। अनि थोरै टच र सिसा फुटेको भए पुरै डिस्प्ले नै चेन्ज गर्नु पर्दैन।
हाम्रो यहाँ सबै कम्पनीका mobile parts, LCD folder, touch पाउनुका साथै नयाँ mobile, battery, charger, earphone, cover आदि सुपथ मूल्यमा पाइन्छ। मोबाइल सम्बन्धी सम्पूर्ण पार्ट्सहरू थोक तथा खुद्रा मूल्यमा पाइन्छ। साथै मोबाइल मर्मत तालिम पनि दिइन्छ।
सम्पर्क Sony Electronics and Mobile Gallery, Shiv मन्दिर भित्र नेकपा कम्युनिस्ट पार्टी कार्यालयको नजिक। प्रोप्राइटर साहिब सिद्दिकी। मोबाइल 9848428786 र 9848432585।
मेसिन बिग्रेर काम भने ठप्पै बाछ, कति धेरै काम सक्नु थियो।
हैन, मेसिनको के बिग्रिया छ?
सबको छ मनमा ह्युन्डाई परिवार, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ह्युन्डाई परिवार।
दिनेश फोर व्हील्स, धनगढी चौराहा। फोन नम्बर 091524492 र मोबाइल 9802540105।
DFM time check. It's 8 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ तातो बहसमा, खास गरी बैतडी झुलाघाट जुन चाहिँ नेपाल भारतको चाहिँ सिमानामा जोडिएको यो मोटरेबल पुल लामो समयदेखि निर्माण हुन सकेको छैन। त्यहाँका जनताले चाहिँ यसको माग गरिरहनु भएको छ। तर यस विषयमा रहेर हामीले कुराकानी गर्ने प्रयास आज गरेका थियौँ। तपाईँहरू सबैलाई थाहा छ, खास गरी हामीले चाहिँ मैले दामोदर भण्डारी पूर्व अर्थ राज्यमन्त्री एवं बैतडी जिल्लाबाट मान्य सांसदको समय लिएको थिएँ। उहाँको मोबाइल यतिखेर स्विच अफ रहेको छ। प्राविधिक मित्रले मलाई संकेत गर्दै हुनुहुन्छ, उहाँको मोबाइल स्विच अफ रहेको छ भने त्यसै गरी हामीले चाहिँ जो संघर्ष समितिका संयोजक एवं अध्यक्ष हुनुहुन्छ, बैतडी जिल्लाका चाहिँ बैतडी उद्योग वाणिज्य संघका अध्यक्ष नरेन चन्दसँग, नरीसँग, उहाँको पनि टेलिफोन अफ रहेको छ। बाध्यात्मक परिस्थितिमा हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने कन्डिसन आएको छ। खास गरी नेपाली काङ्ग्रेसका नेतासँग कुराकानी गर्ने प्रयास गरे, उहाँको पनि टेलिफोन अफ रहेको छ, जो चाहिँ पूर्व वाणिज्य राज्य मन्त्री रहिसक्नु भएको छ। उहाँसँग पनि कुराकानी गर्ने प्रयास गरे, उहाँको पनि टेलिफोन अफ छ। बडो यो बाध्यात्मक परिस्थितिमा हामीले आज तातो बहसलाई जुन उद्देश्यका साथ हामीले कुराकानी गर्ने प्रयास गर्यौँ, डिसासँग कुराकानी गर्ने प्रयास हो, उहाँसँग कुराकानी भइसकेको क्लिप मैले बजाइसकेँ, किनभने कार्यक्रमको दौरानमा त्यसलाई आवश्यकता देखेर हामीले बजाइसकेपछि उहाँसँग कुराकानी गर्न आवश्यक देखिएन। र यो परिस्थितिमा अब इन्टरनेसनल रूपमा यसको एउटा समाधान खोजिनुपर्छ। बेला बखतमा चाहिँ नेताहरूले बोल्छन्, नेताहरूले बोलेका कुरालाई पनि एउटा कार्यान्वयनको एउटा केन्द्रसम्म पुगोस्, विभिन्न तहबाट चाहिँ यसको प्रयास होस् हामी चाहन्छौँ, किनभने निरन्तर हामीले विकास निर्माणका विषयमा चाहिँ मुद्दा उठानहरू गरिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, खास गरी पछिल्लो समय त्यस विषयमा रहेर धेरै हामीले चाहिँ बहस गर्यौँ। योभन्दा पहिले चुनावको विषयमा पनि एउटा एजेन्डाकै रूपमा झुलाघाट पुल बनेको थियो। कतिलाई याद छ कि हामीले झुलाघाट पुलकै विषयमा रहेर पनि नेताहरूले आफ्ना तर्कहरू पेश गरे, मैले जितेपछि यो पुलको निर्माण गर्छु, यो नाकाको विस्तार गर्छु र यो नाका भएर चाहिँ हामी दुई देशीय व्यापारलाई चाहिँ प्रवर्धन गर्न र दुई देशीय व्यापारलाई चाहिँ सहज हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। यस विषयमा रहेर प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि हामी घचघचाउने र ध्यानाकर्षण गर्ने र खास गरी स्थानीय तहबाट चाहिँ जुन किसिमको एउटा पहलकदमी र दबाब कार्यक्रम गरिरहनु भएको छ, उहाँहरूसँग कुराकानी गर्ने प्रयास हामीले गरेका थियौँ। निर्धारित समयसम्म हामीले कार्यक्रमलाई लग्न सकेनौँ। समय परिस्थितिका बावजुद आजको यो कार्यक्रमलाई मैले यहीँनिर बिट मार्ने प्रयास गर्दै कार्यक्रमबाट म नवराज धानक पनि आजको यो तातो बहसबाट बिदा माग्छु। हवस् त, नमस्कार।
विशेषज्ञ डाक्टरहरूको टोली अब कैलाली अस्पताल प्रालीमा।
प्राध्यापक डाक्टर विद्यानिधि पौडेल, प्रमुख कन्सल्टेन्ट, पेट, छाती, कलेजो, मुटु रोग।